हेलो नमस्ते, welcome back to my channel. म जेआर सुरेश ब्लग। के छ तपाईहरु सबै सन्चै होला, म एकदम आरामै छु। लास्ट जाडो भइरहेको यहाँ जापानमा चाहिँ अहिले होइन, खतरा जाडो बढिरहेको के। त्यही हो, अहिले चाहिँ हामी म गएकोबाट निक्लेको अनि यता छु कि ट्याक्क म चाहिँ। अनि यहाँबाट चाहिँ अब यसो साइक्लिङ भ्लग बनाऊँ भनेर हेरौँ कस्तो हुन्छ अब होइन, यहाँबाट कुदाऊँ, बबाल हेर्नु पर्छ, सबले सपोर्ट गर्नु होला जेआर सुरेश भ्लगलाई, माया देखाउनु होला। ओके ल, अब भ्लगमा भेट्छु मैले। ओके गाइस, के छ सबै सन्चै होला? म पनि एकदम सन्चै छु। अनि जापानतिर चाहिँ लास्ट जाडो बढिसक्यो यहाँ चाहिँ होइन, वाइल्ड जाडो हुन्छ। यत्रो हुडी र मोटो ज्याकेट लाउँदा नि जाडो फिल भएर। अब दिउँसो बिहान काम हुन्छ, दिउँसो पढाइ हुन्छ, भ्लग बनाउनु पाउँदैन, त्यही हो। बेलुका बेलुकाहरू यस्तो यस्तो अलि उज्यालो उज्यालो भएको बेलामा बनाउने हो अरू अरू भ्लगहरू, नत्र भए त त्यस्तै हो। शनिबार आइतबार आएको भ्लगहरू हाल्छु म चाहिँ धेरै जस्तो चाहिँ। केही छैन, यस्तो हुन्छ होइन, आफ्नो लाइफमा स्ट्रगल फेजहरू आउँछ, त्यसलाई फेस गर्दै हिँड्नुपर्छ अगाडि अगाडि। यो थोरै छोटो मिठो भिडियो बनाइदिउँ भनेर आज जाडो भएको क्या त। बिहान त नआउडै जाडो हुन्छ क्या, यस्तो हुन्छ बिहान झनै। अहिले त अलिअलि भयो नि ठिकै छैन, बिहान त वाइल्ड जाडो हुन्छ क्या, अनि गाह्रो छ बिहान चाहिँ। Okay, let's see go. कुदाउनु नि कस्तो कस्तो भयो होला मलाई त, जाडो जाडो भइरहेको, कुदाउनु पनि साइकल कुदाउनु सक्दैन जस्तो फिल भइरहेको यार। खै चाहिँ यार होइन, बाजे बुढोले यहाँ एकदम राम्रो छ कि सुविधा। कुनै यस्तो आफूले पालेको पेट्सहरूले चाहिँ दिशा गऱ्यो भने चाहिँ सबै सोर्नेदेखि सबै आफूले गर्नुपर्छ क्या। त्यो चाहिँ it's good. कुकुर जति पनि कुकुर डुलाउनु हिँड्छ नि होइन, त्यसको सबै आफूले जिम्मेवारी लिनुपर्छ कि। त्यसले हगेको मुतेको सब सोर्नुपर्छ अनि लिएर जानुपर्छ, फाल्नु मिल्दैन त्यो चाहिँ, घरमा लिएर गएर फाल्नुपर्छ होइन। त्यो क्या। तर लाइफमा चाहिँ एउटा होइन, यहाँ जापान आएर देखेको भनेको चाहिँ जापानमा चाहिँ एउटा कुरा के छ भन्नाले यहाँ चाहिँ मान्छेको भन्दा बरु कुकुरको लाइफ राम्रो छ जस्तो लाग्छ मलाई चाहिँ है, I think. र जे भने यस्तो केयर गर्छ कुकुरलाई, बरु मान्छे त्यस्तो वास्ता गर्दैन होइन, कुकुर त खत्रै वास्ता गर्छ नि ल। यस्तो केयर गर्छ आफ्नो छोराछोरी जसरी पाल्छ क्या। अहिले त नसक्दैन यार। हावा चलेको होइन गाइज। अब चाहिँ पुरै हरियो फुल, यो हरियो घाँस सब अब रातो हुन्छ होइन। अब केएसएमई भन्ने लाग्यो नि त यहाँ, चिसो अझ पातहरू झर्ने, नेपालीमा के भन्छ त्यो थाहा भएन, त्यस्तो हुन लागेको छ। र त्यसपछि चाहिँ साकुरा फुल्छ, साकुरा फुल्दाखेरि चाहिँ बवाल हुन्छ गाइज। त्यो जापानको एकदम राम्रो मुभमेन्ट भनेको साकुरा फुल्ने बेलाको मुभमेन्ट हो क्या। ल त्यो बेला चाहिँ बल भ्लग आउँछ होइन, हेर्नु होला सबले। रमाइलो तरिकाले। पछाडि लानु पर्ने यस्तो गरेर। उहिले हान्नु नसक्ने रहेछ लु गाइज। भयो त अब, लु भयो त। अहिले जाऊँ हामी। त्यो हानिरहेको भयो पो सक्ने है, त्यो कहिले कहिले हान्छ नि, कहाँ सक्छ त अनि उहिले हाल्नु पर्ने। साह्रै चिसो यार, बाटो खुलेछ क्या, खुल्नु पर्ने बाटो। खै रातै छ त, के हो त फेरि, यहाँ झन् खुलेन त, बन्द बन्दै छ त फेरि। त्यो कसले नि सिङ्गो ब्रेक गर्दैन कि, गरेन त्यही एउटा एउटा जापानिजहरूले गर्छ, अनि गर्ने चाहिँ अलि एउटा विदेशीहरूले गर्छ, त्यति हो। कमै मात्राले चाहिँ रुल्स ब्रेक गर्दैन, त्यो राम्रो छ यहाँ चाहिँ, धेरै कमै मात्राले रुल ब्रेक गर्छ कि।
बत्तीले कहिले पनि रुल ब्रेक गर्दैन। जाम भनेको रात परिसक्यो यार। बस खतरा हुन्छ होइन यताको नगर बसहरू। यो चाहिँ नगर बस भन्छ, हाम्रो सिटी बस भने यो सिटी बस हो, एकदम सुविधायुक्त हुन्छ कि खतरा नि यहाँको सुविधायुक्त। ए जो बस चाहिँ नगर बस सिटी बस चाहिँ बवाल हो नि, खतरा हुन्छ सुविधायुक्त पुरै। यहाँ चाहिँ जे चिज गर्नुपर्ने अगाडि पैसा हाल्नुपर्छ क्या, अनि पछि मात्रै त्यो चिज गर्न मिल्छ क्या होइन। पैसै नै ठुलो कुरा यहाँ चाहिँ। ए गाह्रो छ नि जापानमा, त्यही हो रमाइलो जिन्दगी। बत्ती बाल्नु पर्ने अवस्था आयो त साइकलमा त। अनि ब्याट्री सकिन्छ भने बत्ती नहालेँ मैले, किनकि यहाँ लास्ट महँगो छ कि, त्यही भएर नि हो कि। ब्याट्री एउटा लाइटको 150 रुपियाँ पर्छ, अनि एक महिना टिक्दैन, राति राति हिँड्नुपर्छ, गाह्रो हुन्छ त्यहाँबाट। कति किन्ने मैले होइन, एउटा राम्रो खालको किन्नु पर्ला जस्तो। राम्रो खालको किन्यो भने चोरेर लैदिन्छ कि बत्ती त। साइकल चाहिँ लाँदैन, बत्ती त गायबै हो सोल्टी। बत्ती त यिनीहरूले त खतरा गायबै हानिदिन्छ। उफ, यताबाट त म आज गर्मी गर्मी भएको त यार, यस्तो मोटो कपडा लगायो भने अहिले जाडो हुन्छ होइन, फेरि लगाएपछि चाहिँ खतरा हानिदिइहाल्छ ल उहिले त। अहिले चाहिँ राम्रो गएको थियो उहिले। हौ कस्तो देखिया जापानहरू गाइस होइन, सबै डाँडा हामी त डाँडा हेर्नु माथि जानुपर्छ। यहाँ चाहिँ पुरै चितवन जस्तै हो कि, उपत्यका जस्तै हो कि, पुरै समय हो कि मासल ठाउँ त, कुनै पनि डाँडाकाँडै छैन कि। यता गिफुकेन भन्ने है यहाँबाट ट्रेनमा 1 घन्टा लाग्छ, त्यो चाहिँ डाँडाकाँडा छ कि। तर चाहिँ हामी चाहिँ फुलसम्म हो कि, डाँडाकाँडा छँदै छैन यहाँ। डाँडाकाँडा हेर्नु त्यो खोला खोला जानुपर्छ, त्यो खोला खोलामा त्यो तट लगाएको ठाउँलाई डाँडाकाँडा भन्ने अब है। गाह्रो छ यता चाहिँ साइकल त, त्यही भएर त्यस्तो रोड साइकल चलाउँछ यता। माउन्टेन बाइकिङहरू त धेरै कम यिनीहरूले चलाउनु त गाह्रो छ नि। सहर त बवाल छ नि तर यार, बवाल छ कि ठाउँ त, के गर्ने पैसाले सक्दैन, लास्ट महँगो छ हौ है जापान त। जापान चाहिँ होइन, यो सिटी चाहिँ लास्ट महँगो छ। अब जापान त के कस्तो हो मलाई थाहा भएन, नछिर मलाई यार, जिप जिप गरे अनि ठोक्दियो नि छैन फेरि। बाटो साइकल बस्छ त्यो बन्द भएछ। कोनिसु कोनिसामु साला यत्रो भइरहेछ, जापानीहरू पढ्न सक्दैन यार, बिर्सिन्छ एउटा पढ्यो अर्को, एउटा पढ्यो एउटा बिर्सिन्छ, एउटा पढ्यो एउटा बिर्सिन्छ गाइस होइन। 6 महिना भइसक्यो, तर अलि बोलेको बुझ्छ अलिअलि भयो भने फर्काउनु सक्दैन कि, त्यो गाह्रो के, दुःख लागेन कि आफूलाई। टाउको मात्रै यस्तो यस्तो गऱ्यो होइन, के काम त्यो अनि त्यस्तो भएर अनि टाउकोमा टुकटुक गरेर त के गर्ने, जिन्दगी चल्दैन, पछि त बोल्नै पर्छ। पछि पछि तर बिस्तारै बिस्तारै जानिन्छ नि त, कपडा पसल नि त जान त जानिन्छ बिस्तारै बिस्तारै। खतरा हानिदिन्छ उहिले त फेरि अन्त अहिले त। मान्छेलाई असर गरेन भने त फेरि केही नै भन्दैन उहिले हान्न चाहिँ। Not disgusting होइन here, त्यस्तो गाह्रो पर्दैन। त्यही हो, मान्छेले साइकलले मान्छे हान्नु भयो भने त्यति नै हो कि, यहाँको रुलै त्यो हो। साइकलले चाहिँ मान्छे चाहिँ पिट्टिकै हान्नु भएन। रातो रहेछ गाइस यार, गोब्रो पनि देखाइ देखाएन हो, एडजस्ट गर्नु होला है। बत्ती बालौँ न हेर कस्तो ठाउँमा आएर फस्छ मासला, गएको बाटोमा रातो पाउँछ कि म कस्तो हुन्छ होला मान्छेलाई त्यो घामै देख्दैन कि कहिले। मैले त कति भइसक्यो घामै नदेखेको। मैले घाम देख्ने भने शनिबार र आइतबार हो, त्यो बेलामा कहिले पनि घामै लाग्दैन होइन, घामै देख्दैन कि। बिहान 4 बजी जान्छु, भित्र काम गर्छु होइन, एकैचोटि 11 बजी निक्लिन्छ, 11 बजी नै पानी परिरहन्छ फेरि धेरै जस्तो 11-12 बजी चाहिँ प्रायः जस्तो पानी परिरहेको हुन्छ कि। अनि बेलुका दिनमा अनि फेरि यहाँबाट 1 बजी 5 बजीसम्म गएकोमा स्कुलमा हुन्छ, अब स्कुलको भित्र के पनि देख्दैन, त्यही हो, त्यहाँबाट कामै छैन क्या, यस गाह्रो छ। त्यही हो, घर टु कामको काम, घर टु काम, काम टु गएको, गएको टु फेरि रिटर्न, अनि घरमै हो कि, त्यही हो। अब बिदा भनेको नै मेरो चाहिँ तब त्यो होस् 2 दिन बिदा भएर चाहिँ शनिबार आइतबार चाहिँ बिदा छ, त्यो कारणले गर्दाखेरि चाहिँ I hope मेरो चाहिँ मलाई चाहिँ सजिलो हुन्छ जे भए पनि हुन्छ नि त्यो के अरे भ्लगहरू बनाउन, किनकि म अरू काम गर्दै गर्दै नि यो एउटा कामले खाना बस्न पुग्छ मलाई। मैले किन नगरेँ भन्दा मैले चाहिँ भ्लगिङलाई अहिले बढी प्रायोरिटी दिइरहेको छु कि, त्यही भएर चाहिँ अहिले सपोर्ट गर्नु होला सबैले, किनकि मेरो यो भनेको त पछि मेमोरेबल प्लस राम्रो भयो भने त आफूलाई हो नि त। त्यो काम भनेपछि त अब पुग्ने भोलि अहिले पछि कमाइहाल्छ नि पैसा भने त होइन, जिउ छ त सबै छ, अनि मरे मरे काम गऱ्यो पछि यो त्यो भएर उजो हुनु भन्नु त त्यो चाहिँ सोचेर मैले त्यस्तो गरेँ माइन्ड सेटअप छ मेरो होइन। 2 दिनमा चाहिँ म भ्लग बनाउँछु अनि उजो गर्छु। यो छा कमेन्ट नै हाम्रो सिन्साका एरिया गाइस टोयोटा। कपडा नलाउँदा जाडो हुन्छ, कपडा लगाए फेरि गर्मी हुन्छ, मासला यार जे गरे नहुने ठाउँमा नि रिस उठ्छ मलाई त। यहाँ बजार हेर्दा म के को यिनीहरू बुढाहरू खतरा जन्माउँछ यिनीहरूले, बच्चा जन्मायो भने त 4-5 वटा जन्माइन्छ, जन्माएन भने त एउटा पनि जन्माउँदैन। कोहीले एउटै लिएर हिँड्न, कोहीले काठमा कहाँ दुई तिनवटा च्यापेर हिँड्न हुन्छ क्या। यिनीहरूको चाहिँ कस्तो भन्दा एउटा पछि एउटा पाउँदैन रहेछ क्या, लगातार पाइदिँदो रहेछ अनि एकैचोटि हुर्किँदो रहेछ क्या, सजिलो पनि हुँदो रहेछ उनीहरूलाई। अनि एकैचोटि पाएपछि त उनीहरू नि बुढी भएन नि त होइन। यिनीहरू चाहिँ बढी मात्रामा चाहिँ आफूलाई जति बुढो भयो भने यङ बनाउन खोज्छ कि यिनीहरू चाहिँ हुन्छ नि। यिनीहरूको चाहिँ मान्छे राम्रो हुन्छ नि त, त्यही भएर उनीहरू चाहिँ यङ भएको देखिन्छ क्या, अरूले हेरोस् भन्ने त्यस्तो भाइब्स आउँदो रहेछ क्या। मैले I think त्यस्तो गरेको चाहिँ त्यही भएर गाह्रो। कसले सिरियल ल्याए त्यस्तै हैट त्यस्तै छ। यहाँ चाहिँ धेरै थरीको होइन, यस्तै ठाउँमा चाहिँ जहाँ देशमा यस्तो हो कि यहाँको रे कुनै पनि कास्ट, यहाँ पनि कास्ट छ है, तर सबैको कास्ट चाहिँ एउटै एउटै जस्तो हुन्छ कि यिनीहरूको चाहिँ कास्ट हुन्छ, कास्टलाई अगाडि यिनीहरूले चाहिँ कास्टलाई अगाडि राख्छ होइन, नामलाई पछि राख्छ, तर उस्तै उस्तो हुन्छ यिनीहरू कास्टलाई चाहिँ हेर्दैन रहेछ क्या, मजा आएको कि। अनि जोसँग पनि बोलिदिन्छ यिनीहरू, त्यस्तो हो कि। गर्मी भयो। ओके गाइज, यही हो हाम्रो सिन्सागा एरियाको मेन चौबाटो भनेको नै। आज भिडियो यति नै होला गाइज होइन, अब के गर्ने भिडियो उजो गर्न सक्दैन, यति नै हुन्छ भिडियो चाहिँ। If you like this video like share comment and subscribe गर्नु होला। जापानको लाइफ, नागोयामा बसेको नागोयाको लाइफ कस्तो छ हजुरहरू पनि आउनु चाहनुहुन्छ भने नागोया भएको नागोया सिटीमा एप्लाई गर्नु होला, गाउँतिर एप्लाई नगर्नु होला है। काम त पाइन्छ तर दुःख पाइन्छ गाइज हो। यहाँ त फेरि खतरा हो, भाषा चाहियो, पैसा चाहियो, जे पनि हुन्छ। ओके ल, if like this video like share comment and subscribe, JR Suresh Vlog support गर्नु। जय नेपाल, बाई।